हेलो गाइस, जय मसी, नमस्कार। आज चाहिँ यसो घुमेको भ्लग बनाउँदैछौँ। हुन त अब मेरो भ्लग हेर्ने मान्छे त कमै हुनुहुन्छ, फेरि पनि मेरो भिडियोमा यसो घुम्दै आउनुभयो भने भ्लग चाहिँ हेरिदिनु होला। ए हाम्रो चाहिँ यता धानबारी पाक्दैछ, हाम्रो चाहिँ होइन है, फेरि गाउँको बाटो चाहिँ औडा फेरि यताको हुलचेर हिँड्ने जस्तो बाटो पनि छैन, भाइहरूले गुडाएको छन्। अब यसो घुम्दै घुम्दै अब कहाँसम्म पुगिन्छ होइन, त्यहाँसम्मको भ्लग चाहिँ हेरिदिनु होला। भर्खर सुरु गरेको छौँ, अब अगाडि भेट्दै गरौँ ल। बाटो चाहिँ यस्तो छ यताको, हेर्न सक्नुहुन्छ यताको बाटो। हाम्रो गाउँ भनेको यस्तो छ। अब मान्छे उहाँ कहाँ चाँदमा पुगिसक्यो, हाम्रो गाउँको बाटो चाहिँ यहीँको यहीँ छ। चाँदमा भन्छ कि चन्द्रमामा भन्छ होइन। मेरो त मोबाइल पनि हातबाट झर्ला जस्तो गर्छ त बाटोमा हिँड्दा त। ए बाटो ल गाइस, अगाडि भेटौँला है त, अलिक गाह्रो भयो यहाँ बाटो। ल गाइस, अब चाहिँ हामी राम्रो बाटोमा आएछौँ है। अब चिल्लो छ यहाँको बाटो, अब चाहिँ मजाले गइन्छ। अरे के गरे हो बे तिमीले, ब्रेक किन लगा हौ? झन् मैले तिमीहरूको थोप्रा देखाइदिइरहेको छु यहाँ, गाइजहरूले हेर्नुहुन्छ। यस्तो बाटो भए पो हुलचेयर पनि मजाले गुड्छ हो। यस्तो बाटो छँदै छैन हाम्रोतिर, के गर्नु अब। ठाउँ ठाउँको नेता गतिलो भएपछि दुःख पाइन्छ भन्छन्। कति राम्रो छ यहाँ फोली। है तरिका नेताको बारेमा बोल्ने भने फेरि मेरो भिडियो गायब गरिदिएला। टिकटकमा त नेताको बारेमा के लेख्नुपर्छ, भिडियो गायब गरिदिन्छ यार। ल गाइस, अब फेरि अगाडि भेटौँला है त, अहिलेको लागि चाहिँ यति नै। अहिले त कोही छैन, मजा आउँछ। गाइस मेरो भ्लग हेर्न चाहिँ नबिर्सिनु होला है। ल भयो। ल गाइस, गाउँघरतिर धानमा ठेसर लगाउँदैछन्। हजुरको गाउँघरतिर के के छ कमेन्ट गर्नु होला है। हाम्रोतिर त पुरैतिर ठेसर लगाउँदैछन्। ल गाइस, पहिला चाहिँ यो बाटो कस्तो थियो, पुरा औडा थियो। यहाँ हिँड्दाखेरि नि मान्छेको किडनी पनि हल्लिन्थ्यो के। र अहिले चाहिँ दामी बबाल बनाएर रहेछ बाटो है। यस्तो बाटो चाहिँ हाम्रो गाउँमा चाहिँ कहिले बनियो थाहा छैन, तर यतातिर चाहिँ मजाको बाटो भएको छ है। किनकि अब म त हुलचेयरमा हिँड्छु नि त, मेरो लागि चाहिँ यो बाटो चाहिँ एकदमै बेस्ट। र हाम्रो गाउँमा चाहिँ अझै पनि खाल्टाखुल्टी छ है, ढुङ्गा ढुङ्गै छ। अझै पनि म त्यो बाटोमा हिँड्दाखेरि अघि पनि भर्खरै है त्यहाँ हिँड्दाखेरि मेरो खुट्टा झमझमाइराखेको थियो क्या। यस्तो बाटोमा हिँड्यो भने चाहिँ हाम्रो यो हुलचेयर मात्र बिग्रिन्न, तर मेरो जुन भित्रको पाट पूर्जा हुन्छ नि त्यो पनि बिग्रिन्छ। तर यो चाहिँ हो है, मान्छेको किडनीमा होस् चाहे कतातिर होस् होइन, त्यसमा पत्थरी परेको छ भने हाम्रो गाउँको बाटोमा हिँड्नुपर्छ, त्यो खर्राङ खुर्रुङ झरेर त्यो निस्किन्छ है। तर मेरो चाहिँ किडनीमा पत्थरी पर्दाखेरि चाहिँ किन झरेन, म चाहिँ अचम्मै परेँ। हिँड्नु फेरि हाँसिरहेको छ नि यहाँ। हेर, अशोक डन, यता चाहिँ फ्यान डन, फ्यान डन गरे है। ल गाइस, फेरि अगाडि भेटौँला है।
फ्यान धन।
अगाडि चाहिँ बाटो कस्तो छ है, हेर मेरो त्यो हलले क्या पुरै बाटो त बवाल बनाएको त तिमीले।
अब अगाडिदेखि।
ल गाइस, फेरि किडनी हल्लिनेवाला बाटोमा आयो फेरि, तर त्यहाँ चाहिँ राम्रो बाटो बनाएर रहेछ कि, मलाई चाहिँ एकदम मन पर्यो त्यो बाटो। मजाले हुलचेयर गुडायो आज चाहिँ। मलाई चाहिँ राम्रो बाटोमा चाहिँ हुलचेयर गुडाउन चाहिँ मजा लाग्छ है, तर यस्तो बाटोमा चाहिँ हिँड्न बहुत झ्याउ लाग्छ हो। हेर्न फेरि त्यस्तै बाटो आयो क्या यहाँ।
अब चाहिँ हामी पनि हाम्रो गन्तव्यमा आउन आउन लागेको छौँ। हजुरलाई चाहिँ देखाउँदै गर्छौँ। ल गाइज, यहाँ चाहिँ वाटर पार्क छ है। यहाँ चाहिँ अब को को अब नजिक नजिकबाट हेर्दै हुनुहुन्छ भने यहाँ चाहिँ आउन सक्नुहुन्छ है। यहाँ चाहिँ राम्रो छ, मजाले स्विमिङ गर्न सक्नुहुन्छ, भित्रहरू नास्ता गर्न सक्नुहुन्छ।
ठाउँको नाम हो बुटोल।
बुटोल त होइन, बुटोलको त बहुत ऊ छ जहाँ यहाँ हामी बुटोल, हामी चाहिँ ठाउँको नाम चाहिँ यहाँ बरकट्टी भन्छन्।
बुटोल के मुर्गातिर बरकट्टी
यो चाहिँ यो कलोनीलाई चाहिँ कति भन्छ? सैना महिना कतिमा पर्छ एउटामा?
छैन मैले छ
सैना महिना 6 हो, सैना महिना 6 बरकट्टीमा पर्छ है यो। हजुरहरू चाहिँ घुम्न आउन सक्नुहुन्छ यहाँ चाहिँ। हामीहरू पनि यतातिर यहाँ त जाँदैनौँ, तर हामी चाहिँ अझै अगाडि जाँदैछौँ।
एन्ट्री फिस भनिदिनु। Entry fees.
Entry fees अब म त फ्रीमा जान्छु है, अब हजुरहरूलाई चाहिँ किनभने म चाहिँ अपङ्गता व्यक्ति हो है, मलाई चाहिँ पैसा लिँदैनन्। अब पहिला म जाँदाखेरि चाहिँ 150 रुपियाँ लिन्थेँ, अहिले चाहिँ खै कति चाहिँ म रोक्ने अगाडिबाट पनि देखाइदिन्छु यहाँ कस्तो छ भनेर। यहाँ चाहिँ विवाहको लागि होल पनि छ क्या, दामी छ। बिस्तारै हिँड न जामा म उता झाँगडीतिर हाल्दैन फेरि।
लडाउनुहुन्छ क्या उहाँहरूलाई जाने जाने
यहाँ फोटोसोटो खिच्न पनि दामी छ। हामीले पनि फोटो खिचेको छौँ।
फोटो खिच्ने र फोटो खिच्ने र फोटो खिच्नुहुन्छ
ए यहाँ यस्तो छ। अनि अगाडि चाहिँ उहाँको चाहिँ विवाह होल पनि छ। अगाडि चाहिँ यस्तो झाडीहरू पनि छ,
पुरै खाली छ।
उता विवाहको होल छ। अहिले आउँदाखेरि फोटो खिचौँला क्या हामीले नि। ल गाइज, प्यालेस छ क्या यतातिर विवाहहरू हुन्छ।
प्यालेस हो।
ल गाइज, हामी चाहिँ अब हाम्रो गन्तव्यमा आउन आउन लागेका छौँ। अब यो चाहिँ हामी फाइनली हाइवे रोडमा आउन लागेका छौँ है। अब यहाँबाट चाहिँ हेर्नु कति दामी भ्यू देखिन्छ है। यहाँ अहिले कुहिरो लागेको भएर हो, नभए पनि कस्तो मजाको पहाडहरू देखिन्छ क्या, यता पुरा पहाडहरू देखिन्छ है। त्यो कुहिरो लागेको हो नि त त्यो माथि त,
यहाँ पनि कहाँ मान्छे देख्छु
उहाँ कुहिरोहरू लागेको छ क्या। पानी परेको बेलामा क्या छक्क देखिन्छ क्या, हाम्रो घरबाट कति दामी देखिन्छ। ल अब हाम्रो गाउँको छेउछेउको हजुरलाई खेतबारीहरू देखाइदिएको छु।
हाइवेबाट माथि देखिन्छ क्या।
देश विदेशमा हुनेहरूले, देशमा गरे विदेशहरूमा हुनेहरूले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले हेर्न सक्नुहुन्छ हाम्रो नेपालको भ्यू। ल गाइज, हामी चाहिँ फाइनली हाइवे रोडमा आयौँ। अब हामी जाने कतातिर?
गाडी आयो कि उता
रोक न रोक गाडी आज आमा, यत्रो गाडी आएको देखिदेखि पनि आएन गरे गाडी यार धन्नै।
बन्द गरिदिन्छ, ब्लक गरिदिन्छ बाटो।
अनि ल गाइज, हामी चाहिँ यतातिर पारिपट्टि आइसक्यौँ। ल फेरि अब जाने बेलामा भेटौँला है। ल गाइज, हामी चाहिँ अब घरतिर फर्केको। अब हाम्रो घुमघाम चाहिँ भयो, अब चाहिँ घर घर भेटौँला। हाम्रो गाउँघर पनि म हजुरलाई देखाउँछु, अझै पुरा चाहिँ देखाएको छुइनँ, पुरा हाम्रो गाउँघर देखाउन बाँकी नै छ। म घर गएर हाम्रो गाउँघर पनि देखाउँछु। ल गाइज, हामी चाहिँ घरमा अघि नै आइसकेको थियौँ, तर के गर्नु, मैले चाहिँ हजुरलाई हाम्रो गाउँ चाहिँ देखाउन सकेन। अनि कस्तो थकाइ लागेको थियो कि, अनि घरमा गएर पल्टिहालेँ, भिडियो बनाउन पनि झ्याउ लाग्यो। अनि अहिले चाहिँ 6 बजीतिर यसो बाहिर निस्केको त अँधेरो पो भइसकेको रहेछ। ल यो भ्लगलाई चाहिँ यति नै, र अघिल्लो भ्लगमा चाहिँ म हजुरलाई मेरो गाउँ चाहिँ देखाउँछु। सबैजनाले हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद, जय मसीह, बाई बाई।